बालेन शाहको पछिल्लो स्ट्याटस त हेर्नुभयो होला, निकै भावुक छ। बालेन शाहलाई कसले एट्याक गर्न लागिरहेछन् पछिल्लो समय?
एट्याक होइन, यहाँ तपाईँलाई म पढेर सुनाएँ ल। एक दिन सबैले मर्नुपर्छ मान्यज्यू, तपाईँ हामीले चुनाव जितेका हौँ, मृत्यु कसैले जित्न सक्दैन, बाँच्ने भावी पुस्ताको लागि काम गर्नुहोस् भनेर अति नै संवेदनशील र भावुक स्ट्याटस उनको आयो। यो उनले ट्विटरमा, अहिले एक्स भन्ने एप छ, पहिले ट्विटर थियो, ट्विटरमा हिजो भर्खर हालेको हुन्।
त्यो शब्दहरू फेरि पढ्नुहोस् त, कति मन छुनेछ।
स्क्रिनमा पनि तपाईँहरूलाई देखाइदिन्छु। बालेन शाह लेख्छन्, एक दिन सबैले मर्नुपर्छ मान्यज्यू, तपाईँ हामीले चुनाव जितेका हौँ, मृत्यु कसैले जित्न सक्दैन। यो स्ट्याटसले के अर्थ आउँछ भने यिनलाई मार्नेसम्मको धम्की दिइयो भन्ने अर्थ आउँछ, नभए यतिकै यो लेख्दैन। भावी बाँच्ने भावी पुस्ताको लागि काम गर्नुहोस् भनेछन्, उनले त गरिरहेछन्, बाँकीहरूलाई गर्न भनेछन्।
हाम्रो पुस्ताले दुःख पायो, मर्नु त छँदैछ, काम गरेर मर, अर्को पुस्ताले सुख पाओस् भन्ने अभिव्यक्ति हो।
त्यो दिएका छन्।
एउटा थ्रेटका बिचमा बोल्दैछन् उनले।
एकदमै यो थ्रेट हो तपाईँको। यति भन्दा भन्दै तपाईँलाई म अर्को एउटा भिडियो पनि हेर्न आग्रह गर्छु। त्यही एक दिन अगाडि महेश बस्नेतले तपाईँको भक्तपुरबाट अराजक मेयर भनेर ले चाहिँ हाम्रा श्रद्धेय अध्यक्ष कमरेड केपी ओली विरुद्ध तपाईँको आरोप लगाउँदाखेरि हामी चुप लागेर बस्छौँ भन्ने खालको त्यो धम्कीपूर्ण त्यहाँ भाषा दिएको थियो। उनका अर्का नेता एउटा के थापा भन्नेले प्राइम टाइममा पनि त्यसै गरी जेलै बालेनलाई हाल्नुपर्छ भनेको, केपी ओलीले झिङ्गा र भैँसीको उदाहरण दिएको, उनका अरिङ्गालहरूले कहिले तपाईँको कबाडीहरूलाई उचालेर प्रेस मिट गराएको, के अरे रिपोर्ट्स क्लबमा, स्कुलहरूमा जाँदाखेरि अदालतसम्म प्रभावित बनाइएको।
सूर्य थापा। त्यतिसम्म मात्रै नभएर तराई झऱ्यो भने त एकैछिनमा सक्छौँ भन्ने अभिव्यक्ति पनि आए।
त्यही त यी सारा कुराहरूले भित्री रूपले बालेनलाई धेरै ठुलो थ्रेट देखियो। यो देशमा काम गर्ने विरुद्ध, विकासको लागि लड्ने योद्धा विरुद्ध एक्लो पार्टी नेकपा एमाले र उसका अराजक अध्यक्ष, देशद्रोही, राष्ट्रघाती, सबैभन्दा ठुलो नीतिगत भ्रष्टाचारी केपी ओली र उसको कम्पनी लागेको देखियो। तपाईँको कत्रो टाउको दुखाइ बालेनले गरेको विकासमा यिनीहरूलाई हेर्नुहोस्, भनेपछि यिनीहरू विकास गर्न आएका रहेछन् त। बालेनको त्यो स्ट्याटसले अब जनताले नजिकबाट बालेनको सुरक्षा गर्ने बेला आयो। तपाईँको केपी ओलीको पछिल्लो एउटा अभिव्यक्ति के छ थाहा छ? 1.5 लाख कार्यकर्ता जतिखेर म उतार्न सक्छु, कसको लागि उतार्छौ केपी ओली तिमीले?
एउटा बालेन शाहको लागि 1.5 लाख उठाउनुपर्छ।
होइन, सुन्नुहोस् न, उसले बालेन शाहको लागि त भनेनन्, तर सरकारमा ऊ छन्, 8-8वटा मन्त्री उसले लिएको छ। गृहमन्त्री रवि लामिछानेलाई फनफन्ती घुमाएको छ, काम गर्न दिएको छैन। प्रचण्डलाई धम्क्याएको धम्क्याइ छ, होइन? रवि लामिछाने र उनका मन्त्रीलाई काम गर्न दिएको छैन, ऊ विरुद्ध पनि अभिव्यक्ति दिइँदैछ। काङ्ग्रेसलाई पनि तपाईँको भएभरको भनेको भनेछ, हर्क साम्पाङ राईलाई काम गर्न दिएको छैन। यता बालेनलाई त मार्नेसम्मको धम्की सायद यही समूहबाट आएको हुनुपर्छ। कारण यस्तो स्ट्याटस बालेनले लेख्ने मान्छे मर्द हो नि त। बालेन लडिरहेछ नि अहिले पनि, काम गर्नुहोस्, भावी पुस्ताको लागि लड्नुहोस्, काम गर्नुहोस् भनेर। मृत्यु कसैले जित्न सक्दैन। तपाईँ हामीले सिर्फ चुनाव जितेको माननीयज्यू। के भनेको? योगेश भट्टराई उही विरुद्ध जाइ लाग्ने, शान्ता चौधरी उही विरुद्ध जाइ लाग्ने, अनि एमालेको बाउको देश हो यो। विकास गर्नलाई रोक्ने एमालेका सबै गुन्डा अराजक सांसदहरू, नेताहरू। महेश बस्नेतले बालेन शाहलाई अराजक भन्दाखेरि कतिको हास्यास्पद लाग्छ भन्नुहोस् त। महेश बस्नेतभन्दा अराजक कोही होला पात्र? महेश बस्नेतभन्दा जसले सांसद अपहरण गरेको आरोप छ, गरेको प्रमाण छ, जसले धम्क्याउनलाई बालेनदेखि हर्कदेखि लिएर रवि लामिछानेदेखि ज्ञानेन्द्र शाही कसैलाई बाँकी राखेन धम्क्याउनलाई, जसको राजनीति धम्कीबाट मात्रै चलेको छ। दुर्गा प्रसाई विरुद्ध त सतहमै लडाइँ लडेका मान्छे हो। तिमीलाई हेक्का हुनुपर्छ महेशजी। एउटा दुर्गा प्रसाईले कहाँ पुर्याइदिएको थियो याद छ? सम्झिनुहोस् त्यो दिनहरू। अहिले तपाईँ बालेन चलाउने दुस्साहस गर्दै हुनुहुन्छ, सक्नुहुन्न तपाईँले।
अनि बालेन पनि अलि अराजक भए भन्ने तर्क छ नि त। कहिले सिंहदरबारमा आगो लाउँछु भन्छन्, कहिले अब घुमाउरो पारामा नयाँ आएर जेल लान्छ लान्छ भनेपछि आफै आएर लान्छु भन्ने एउटा तर्कमा शैलीमा स्ट्याटस लेख्छन् केपी ओलीलाई भन्ने तर्क आएपछि महेश बस्नेतहरू आक्रोशित भएका हुन् कि?
अनि यिनीहरूले देशैमा आगो लगाइरहेछन् क्या, देश ध्वस्त बनाउँदैछन् आगो लगाएर।
भ्रष्टाचार भनेको पनि एउटा एक किसिमको आगो हो। भ्रष्टाचार गरेर यिनीहरूले देश ध्वस्त बनाइरहेको छन् नि। पार्टीको नाममा झोले झान्टा कार्यकर्ता पालेर उनीहरूलाई पाल्नको लागि भ्रष्टाचार गरेर नेपाली जनताको खुन पसिना रगत चुसेर आज खरबौँ ब्रह्मलुट गरिरहेछन्। त्यो भनेको आगो लगाएको होइन। बालेनले त किन आगो लगायो भने भन्नुहोस् न त। फोहोर उठाउन दिँदैन। सिस्टोलमा गएर तपाईँको सिस्टोलको जनता उठाउँछन्, बञ्चरे डाँडाको जनता उठाउँछन्, फोहोर उठाउन दिँदैन। सुकुम्बासी उठाउन जान्छन्, ती आफ्नो भिजिलान्ते कार्यकर्ताहरू पठाएर महानगर विरुद्ध, बालेन विरुद्ध सेनालाई तपाईँको उनीहरूका सेनामेनाहरू सण्ड मुसुण्डहरू प्रयोग गरेर त्यहाँ असफल बनाउँछ। अदालत प्रभावित पारेर अदालतबाट फेल गराउन खोज्छ। महेश बस्नेत जस्तो मान्छे अराजकलाई तपाईँको गुन्डा शैलीमा ऊ विरुद्ध बोल्न लगाउँछ। को हो त अराजक?
जस्तो अब ज्यान मारेकाहरूले देश चलाइरहेका छन्, एउटा विकास प्रेमी महानगरको मेयरले एउटा के अभिव्यक्ति दियो भन्दैमा उनलाई चाहिँ जेल पठाइहाल्नुपर्छ र मनु सर?
होइन, यिनीहरूको 34 वर्षदेखि अहिले सरकारमा गएर लुटेको र विगत तपाईँको 50-55 वर्षदेखि यिनीहरूले विध्वंसात्मक राजनीति गरेको, देश विरुद्ध गरेको यिनीहरूको क्रियाकलापको बाधक भएर आयो बालेन शाह। जनताको मन सर्लक्क जित्न थाल्यो। यिनीहरूले रवि लामिछानेलाई त साइजमा ल्याए, तर बालेनलाई हल्लाउन सकेनन् यिनीहरूले, बुझ्नुभयो नि? बालेन हल्लेनन्। अब बालेनलाई हेर्नुहोस् त, मार्नेसम्मको षड्यन्त्र देखिन्छ त्यो स्ट्याटसबाट। पक्कै पनि त्यो मार्नेसम्मको धम्की गएको हुनुपर्छ।
अब
1.5 लाख कार्यकर्ता उतारेर कसको विरुद्ध उतार्न लाग्यो केपी ओलीले? यो कति गम्भीर घटना छ तपाईँको। आन्दोलन गर्ने भने सरकारमा 8वटा मन्त्री उसेको छ, प्रचण्डभन्दा माथि सरकारमा उनी नै छ। कसको विरुद्ध 1.5 लाख उतार्ने त्यो
सरकारको ठुलो पार्टी नै उही छ नि, एमाले नै छ नि।
उही छ, उप प्रधानमन्त्री उसेको छ, अनि कसको लागि 1.5 लाख जनता उतार्न लाग्यो उसले कार्यकर्ता भन्दा बालेनले धम्क्याएको हो केपी ओलीले। कहिले झिँगाको सङ्ख्या दिएर झिँगा भैँसीमा उभ्रे भने आफैले आफैलाई भैँसी संसारमा सबभन्दा हिलो फोहोरमा खेल्ने फोहोरी राजनीतिज्ञ भन्ने परिचय दिएका छन्।
त्यो धुलो उपहारले नि असर गरेको हो कि रघुवीर महासेठ जुन?
मानसिक रूपले यिनीहरू सबै रोगी भइसके, पागल भइसके, यिनीहरू बौलाइसके एमाले नेताहरू। एकजना हो भने एकजना सत्य देखिएन। ल योगेश भट्टराई हेर्नु त संसदमा कुर्लेको, बालेनले गरेको एउटा पनि विकास नदेख्ने यिनीहरूले, हरामीहरूले।
योगेश भट्टराईले त के भने भने केपी ओली देउवाहरू त देशको हितको निम्ति काम गरेर जेल गएका हुन्, त्यो जेल गएका श्रद्धेय नेताहरू खिल्ली उडाउनु भनेको आफ्नै आमामाथिको प्रहार हो भन्ने तर्क गरिरहेको थियो।
होइन, हिजो त अनपढ गवारहरू मात्रै केपी ओलीसँग छन् भन्ने पनि यही योगेश भट्टराई हो त। छाला काट्नुपर्ने यिनीहरूको दुई जिब्रे बोल्दा नेपाली जनताले जहिले पनि पत्याइदिनु पर्ने। एमाले गरेको 24 राष्ट्रघात भनेर के योगेश भट्टराईले लेखेको किताब हेर्नु न एकचोटि, छर्लङ्ग सबै आइहाल्छ नि के के गर्यो भनेर। अनि यस्ता दुई जिब्रे देशद्रोही जसले तपाईँको दरबार पनि झन्डै बेचेर खाएको थियो यसले, पशुपतिमा तपाईँको राजनीति हस्तक्षेप गराएर कति उद्दण्ड मचायो।
प्रेमाले आएर उतार चढाव गरे होइन त्यतिखेर।
प्रेमले त यसलाई तलाइदिइहाल्यो त्यो बेलामा, दुलोमा लुकेर हिँडेको थियो। आज केपी ओलीको नजिक भएर मन्त्री खानालाई अर्को दाउ गर्दैछन् योगेश भट्टराई।
भैगुनी केटा भनेर आउट भएका अहिले इन हुँदैछन् त्यसो भए योगेश भट्टराई।
यिन भएर अहिले उहाँ गोकुल बास्कोटा र तपाईँका यो सूर्य थापाहरूको टाउको दुखाइको विषय भएको छ अरे। हेर्नु न कतिसम्म तपाईँको हनुमान भएर बोलेको।
भनेपछि योगेश भट्टराईले एकैचोटि
अनि यिनीहरूलाई के थाहा हुनुपर्छ भने यहाँ हामी बाउलाई पनि तपाईँले गल्ती गर्नुभयो भन्ने योद्धाहरू छौँ। केपी ओली त तिम्रा दुश्मन थिए हिजोको, तिमीले उनको प्रशंसा गरिराख्दाखेरि तिम्रो रणनीति के हो हामी बुझ्छौँ, त्यो हुन दिँदैन हामी।
भनेपछि योगेश भट्टराईले केपी ओलीको संसदमा बचाउ गर्नु भनेको फेरि केपी ओली नजिक हुने मन्त्री पड्काउने हो। जस्तो अब पार्टीमा सचिव हुँदा केही कार्यक्रम अधिकारी छैनन्, उनलाई त्यति महत्त्व दिइएको थिएन।
होइन, अब अनि मन्त्री खाने दाउ उनको तपाईँले प्रश्न छ यसमा।
अब विरोध गरे भीम रावलको हिसाबमा पुगिएला भन्ने डर पनि होला।
होइन, मन्त्री खान हो, उनी पनि झन्डै भीमरालकै ठाउँमा थिए नि। माधव नेपाल खेमालाई अन्तिम 10 मिनटमा धोका दिएर यता लागेको होइनन् र, बुझ्नु भएन?
रामकुमारीले हात पक्रिन्, यिनले छोडे।
रामकुमारी अनि भूषाल एकजना के अरे घनश्याम भूषाल, यिनीहरू उतै रहे।
घनश्याम भूषाल।
सबैभन्दा बढी धोका उसैले दिएर फेरि माधव नेपाललाई धोका केपी ओलीतिर आएको होइन। यिनी सांसद जिते, ध्यान दिनुहोस् है। अब मन्त्री खानालाई यिनको अर्को तेल मालिस गर्दैछन् केपी ओलीले। नभए कुनै एक यस्तो काम जसले केपी ओलीले राम्रो गर्यो भनेर देखाइदियोस् न। मेरा हाम्रा श्रद्धेय अध्यक्षको डिफेन्स गर्नु पर्यो, परि आए त जुनसुकै परिस्थितिमा लड्नु पर्यो भन्दै भाषण दिन्छ यिनीहरू। तिमीहरूका त्यो दिनहरू गए। अब
यो देशकै लागि काम गर्दा जेल परेकाले नि त होली 14 वर्ष।
दिनदहाडै मान्छे काटेर जेल परेको त्यो अपराधी हत्यारा हो र हत्याराको सजाय जेल हुन्थ्यो, तत्कालीन अवस्थामा फाँसीको सजाय हुन्थ्यो। यिनीहरूलाई फाँसी नदिएर राज संस्थाले सबभन्दा ठुलो गल्ती गर्यो त्यो बेलामा। यिनीहरूलाई पनि मारिदिएको भए नि त्यतिखेर नेपालको सबै अपराध भ्रष्टाचार सकिन्थ्यो। राजनीतिमा पहुँच भएदेखि विदेशी एजेन्टहरूको तलब खाने हरामीहरू यिनीहरू। हामीले मात्रै बोल्दैछौँ, यो धेरैले बोलेका छन्।
तर काम जति जम्मै एमाले गर्यो भने काठमाडौँ महानगरपालिकामा
गर्यो त 4 अरबको भ्यू टावर बनायो दमकमा,
यो महानगर पनि एमाले बनाएको हो भन्ने कुरा छ, बालेनले मिडिया स्टन्ट मात्रै गरे भन्ने कुरा आयो नि त।
किन हारेको रे त?
पहिला र अहिलेको महानगरमा के फरक देख्नुहुन्छ?
होइन, किन हारेको रे त? किन वाहवाही कमाएको छ बालेनले? उनका त्यो विद्यासुन्दर साकेले गाली बाहेक किन केही खाएन, किन खाएन त? योगेश भट्टराईजी, तिम्रो घर जाँदाखेरि लुकी लुकी नगएर छाती खोलेर छाती देखाएर जान सक्छौ? गएर देखाउन एकचोटि। मैले यो जनताको तर्फबाट भनेको है, म कुनै तिम्रो प्रतिस्पर्धी भएर भनेको होइन। पहिले छाती ठोकेर आफ्नो घर खुलेआम पैदल हिँडेर गएर देखाऊ, तिम्रा राष्ट्रवाद र तिमीले गरेको काम ती देखिन्छ। जनताले नि जुत्ता चप्पलले हानेर मारिदिन्छ यिनीहरू सबैलाई, बुझ्नुभयो नि?
तर यो विरोधको बीच बालेन शाहको त काङ्ग्रेसले सपोर्ट गरेको देखिन्छ, विश्व प्रकाशले त संसदमा सपोर्टै गरे, तर पछिल्लो समय हिजो अस्ति पनि फेरि प्रदीप पौडेलहरू गएर भेटघाट गरिरहेका रहेछन् भनेपछि काङ्ग्रेसले चाहिँ कहाँ ढालेको बालेन शाहलाई?
होइन होइन, यस्तो छ होइन। अब एमाले खैरो खनेपछि सायद राजनीतिक सेन्टिमेन्ट पाउनलाई भयो भने पनि काङ्ग्रेसको यो कदमलाई सकारात्मक लिन सकिन्छ। कम्तीमा एउटा कोही त निक्ल्यो कुनै शक्ति, एमाले भन्दा त ठुलो शक्ति हो नि त काङ्ग्रेस, अहिले 10 सिट त बढी छ नि त। उनीहरूले ल तपाईँहरू गो हेड काम गर्नुहोस्, हामी छौँ तपाईँसँग भनिदियो, भले यो भ्रष्टाचारी पार्टी किन नहोस्, सहकार्य गरेर भनेको भए चाहिँ त्यहाँ शङ्का गर्ने ठाउँ हुन्थ्यो। ऊ सांसदहरूले बोलाएर हामी छौँ है तपाईँ काम गर्नुहोस् भन्यो नि, यो सकारात्मक लिनुपर्छ, दुश्मनले गर्यो भने पनि। यसको मतलब काङ्ग्रेस राम्रो हो म भन्दिनँ, काङ्ग्रेसका हरेक भ्रष्टाचारी नेताहरू जेल पर्नुपर्छ। गगन थापा विरुद्ध अख्तियारमा तपाईँको उजुरी दर्ता हुँदाखेरि, मुद्दा दर्ता हुँदाखेरि निष्पक्ष छानबिन हुनुपर्छ, दोषी भए जेल हाल्नुपर्छ त भनेछौँ त हामीले। दोषी भए गगन थापालाई जेल नै हाल्नुपर्छ, यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेछौँ त। तर त्यही गगन थापाजीहरू, त्यही विश्वप्रकाशजीहरू र काङ्ग्रेसका अधिकांश सांसदले बालेनलाई काम गर्न दिनुपर्छ भन्छ भने यो सकारात्मक हो। यसको लागि बालेनले सबै काङ्ग्रेसी नेताहरूलाई पनि धन्यवाद दिनुपर्छ जनताको साथसाथै।
तर अब एउटा बालेन शाहले गिरिबन्धु यहाँ सुन्नु न,
होइन, यी अराजक सुन्नुहोस् न, नीतिगत भ्रष्टाचार गर्ने नेपालका सबैभन्दा ठुलो भ्रष्टाचारी पार्टी नेकपा एमाले र गुन्डाहरूको पार्टी नेकपा एमाले, गुन्डाहरूको संरक्षक केपी ओली, यो नसकुन्जेलसम्म यो देशले तपाईँको गति लिँदैन। यसलाई सकाउनलाई नराम्रैसँग मिल्नु पर्यो भने मिल्ने दिन आइसक्यो। अब गुन्डा नै परिचालन गर्ने, मार्ने नै धम्की दिने, तपाईँको बालेन विरुद्ध 1.5 लाख कार्यकर्ता ओह्राल्छु भनेर धम्की दिने, यस्ता सुन्ड मुसुन्ड यिनीहरूलाई तलाउनलाई बालेनले अब सबै विङ्सहरू खडा गर्नुपर्छ र काठमाडौँको नेवारलाई आह्वान गर्नुपर्छ, ठोक्नुपर्छ।
तर एउटा गिरिब
अब धुलो गेटमा होइन, धुलो गेटमा होइन, जनता उठाएर ती गद्दार नेताहरूको घर घेर्न लाउनुपर्छ बालेनले।
जनता त एमाले काङ्ग्रेसहरू नै छन्, को उठ्छन् र भने त्यत्रो अब कार्यकर्ताहरू छन्, क्रियाशील सदस्यहरू त 10 लाखभन्दा माथि छन्, 9 लाख।
गलत कुरा गर्नुभयो तपाईँले। जनता उनीहरूसँग भएको भए उनीहरूले गरेका त्यो भाषणको तलब पहिले पढ्नुहोस्।
ती क्रियाशील सदस्यहरू चाहिँ को हुन् त फेरि?
सबै भातेहरू यिनीहरूले देश भ्रष्टाचार गरेर कमाएको पैसा उनीहरूलाई ब्रह्मलुट गराएका छन् र नुनको चोखो गरेका हुन् तिनीहरूले। एमाले काम गरो, विकास गरो भनेर एमालेको पछि लागेको होइन। बुझ्नु पनि, कोही लागिहाले म एउटा पार्टीमा लागेँ अब अर्कोमा कसरी जानु र भनेर अड्केको हो। जुन दिन बालेनले पार्टी खोल्छ नि, ढुक्क हुनुहोस्, दुई चारजना नेता बाहेक यी सबै पार्टीमा बाँकी केही रहँदैन, सबै बालेन बालेन हुन्छ।
बालेनले पार्टी खोल्छन्?
खोल्नुपर्छ अब बेला आयो। बालेनजी हामी छौँ तपाईँसँग, होइन यो अराजक एमाले त बालेनलाई अति बढी नै खेदो खन्यो, यो सही हुँदैन नेपाली जनतालाई। याद राखोस्, मङ्सिर 7 गतेको बलको आन्दोलन र तिमीहरूले गरेको तिनकुने आन्दोलनलाई ख्याल गर। जनता तिमीहरूसँग छैनन् केपी ओली, ढुक्क बन। अहिले सरकारमा गएर एउटा मन्त्रालय मार्फत दिनको 1 करोड भ्रष्टाचार गरेर 2-4 अरब तिमीहरूले कमायो होला, फेरि 2-4 महिना पार्टी चल्ला, तर यिनीहरू सरकारमा 5 वर्ष टिकेन भने नि नेपालको सबै पार्टी हरिकङ्गाल भएर उनीहरूकै कार्यकर्ताले उनीहरूको छाला काटेर खान्छन्, किनकि पैसा दिन सक्दैनन्, भ्रष्टाचार गर्नलाई सरकारमा गएको हुँदैनन्। त्यसकारण प्रचण्डले कहिले काङ्ग्रेसलाई सरकारमा लाने, कहिले एमालेलाई सरकारमा लगेर अर्को देशद्रोह गर्दैछन्। यिनीहरू सरकारमा गएनन् भने 5 वर्ष सरकारमा गयो भने हरिकङ्गाल हुने रहेछ, गरिब भएर छटपटाएर झन्डै मरेर आँटेका थियो एमाले सरकारमा गएर।
किन ती कार्यकर्ताहरू पाल्न गाह्रो भएर हो कि के हो?
कार्यकर्ता पाल 8 लाख कार्यकर्ता 6 लाख कार्यकर्ता छ भने छ, यिनीहरू के एमाले विकास गरौँ भनेर अड्केर बस्या हो त? होइन नि। एमाले भ्रष्टाचार गरेको पैसा कार्यकर्तालाई भत्ताको स्वरूप बाँड्छ, कसैलाई तलब खुवाउँछ एनजिओ आइएनजिओ मार्फत, त्यसरी अडेर बसेको हो नि त। नभए साँचो र झुटोको लडाइँ, देशको पक्ष, देशभक्त र देशद्रोहीहरूको लडाइँमा मङ्सिर 7 गते कसले जित्यो? कसले जित्यो एकचोटि भनिदिनुहोस् न प्लिज, छातीमा हात राखेर।
बल्खुमा मान्छे लाखौँ थियो, स्वाभाविकै हो, त्यो त फुटेज भिडियोहरू देखिन्छ, सामाजिक सञ्जालमा अझै पाइन्छ।
बल्खु आन्दोलन र त्रिपुटीको आन्दोलनमा एकजना व्यक्तिले सिङ्गो पार्टीलाई हराइदियो त्यो बेलामा। त्यो देशभक्तहरूको आन्दोलन र देशद्रोहीहरूको आन्दोलन थियो। देशभक्त तर्फ नेपाली जनता गए, देशद्रोहीहरूलाई जनताले त्यतिखेर बहिष्कार गरे। अब यो देशमा आज राजनीतिमा संवैधानिक पदमा बसिकन बालेनभन्दा देशभक्त कोही देख्नु भएको छ? अनि बालेनसँगको लडाइँमा एमालेको अभिगत के होला? यो कल्पना पनि नगर्नुहोस् भने हाम्रा शब्दहरू अलि आक्रामक, अलि कडा होला। यो किन बोलिन्छ भने नेपाली जनताले सामान्य बोलेको सुन्दै सुन्दैनन् क्या। न मलाई पनि शरीरभर एकदम हुन्छ नि, ए गहन विश्लेषण गर्न मन लाग्ला, तर यो बोलेन भने फेरि महेशले पनि आफूलाई ए कसले बोल्यो भनेर हेप्न सक्छ।
जस्तो बालेन शाह एक विकास प्रेमी कोपिला बासना छर्दैछन्, सम्भवतः महानगर मात्रै नभएर उनले यो बासना चाहिँ देशैभरि छर्ने, समृद्ध नेपाल बनाउने एउटा अभियान छ। यस्तो ठेलामठेल पेलामपेलमा एउटा सुरक्षा थ्रेट झल्किने स्ट्याटस आउँदै गर्दा त्यो कोपिला चुडिने हो कि अझै फक्रिन्छ फुल्छ, विकासका लहरहरू ल्याउँछन् बालेन शाहले?
अझै काम गर्छन्, उनी रोकिँदैनन्। म बालेनजीलाई आग्रह के गर्छु भने सिभिल आर्मीको रूपमा हामी छौँ तपाईँसँग, हामी हरेक युवाहरू, म त उमेरले तपाईँको दाइ नै पर्छु होला, तपाईँको सकारात्मक कामको लागि हामी नेपालका आर्मी, जनता आर्मी भएर तपाईँलाई सुरक्षा दिन तयार छौँ।
बालेनको सुरक्षाको निम्ति तपाईँहरू खम्बा बन्नुहुन्छ,
जनता आर्मी,
गोली थाप्न तयार बालेन शाहले सही काम गरे।
घर घरमा बालेन सेना छन् के। बालेनले साँच्चै नै तपाईँलाई धम्की आएको भने प्लिज आह्वान गर्नुहोस्। यहाँ घर घर गएर इँटा उखेलिन्छ गद्दार देशद्रोहीको, जसले उसलाई धम्की दिइरहेछ। घर घर गएर लखेटिन्छ, दाउराको चिरपटले हानेर नि तलाइन्छ विकास विरोधी देशद्रोहीहरूलाई, बाँकी राखिँदैन,
यदि बालेनले राष्ट्रको निम्ति विकासको निम्ति
बाँकी राखिँदैन। हामी त मृत्यु जितेर हिँडेको मान्छे। तपाईँलाई याद होला, हाम्रा अहिले पनि केही मिडियाहरूमा हामीले बोलेको कुरा हेर्नुहोस्, मृत्यु पत्रमा पहिले नै हस्ताक्षर गरेको छौँ क्या हामीले। देश विरुद्ध मैले कहिले पनि कदमहरू चालेँ भने मर्न तयार छु, मलाई मार्नुहोस्, सर्टिफिकेट मैले बनाइदिएको छु भनेर बोलेको छ। अनि यिनीहरूले कहिलेकाहीँ हामीलाई धम्की दिन्छन्, अरे बाबा तिमीहरूलाई पनि लोभ छ यार, भ्रष्टाचार गर्नु छ, भ्रष्टाचार गरेको पैसा पचाउनु छ, त्यो पैसालाई देश विदेशमा घुमेर मोज मस्ती गर्नु छ, गर्लफ्रेन्डहरू घुमाउनु छ तिमीहरूलाई, आफ्ना कार्यकर्ताहरू पाल्नु छ, आफ्ना साम्राज्य बचाइराख्नु छ, तिमीहरूलाई पो डर छ त।
तर नि
हामीले त आफूलाई धरतीमा टेकेर बसेका छौँ क्या, र इतिहास साक्षी छ, पृथ्वीभन्दा बलियो धरातल अरू कुनै हुँदैन। हामीले आफूलाई पृथ्वीभन्दा माथि राखेकै छैन। यिनीहरू त आफूलाई अहिले नै तपाईँको सगरमाथा चढाएका छन् आफैले आफैलाई। त्यहाँबाट त यिनीहरू लड्ने नै हो, त्यहाँबाट यिनीहरूले धाक दिने होइन।
तर नि मनोज सर, यो सामाजिक सञ्जालमा विभिन्न माध्यमबाट पनि बालेन शाहको निम्ति गोली खान तयार छु भन्ने एक थरीको मास पनि छ क्या तिनीहरूको अभिव्यक्ति हेर्दा। कस्तो रणनीति पनि आउन सक्छ भने जे परे म छु, आइपरे भाग्छु भने जस्तो बालेन शाह अप्ठ्यारोमा पर्दै गएर भाग्यो भने त बालेन शाहलाई झन् घेराबन्दीमा पार्छन् नि त, त्यस्तो मास पनि खडा छ।
होइन, त्यो मैले बोले हो नि, यो त मैले बोले हो नि। दुर्गा प्रसाईको पक्षमा कसरी बोलिएको थियो, कसरी काम गरेको थियो याद छ तपाईँहरूलाई? उनले रहे सही गरुन्जेल चट्टान भएर उभिएका थियौँ र सिङ्गो एमालेलाई हामीले हराउन सफल भएका थियौँ, हो कि होइन? उनले सबै कुरो सही गरुन्जेल जब डिएसपी दाईको सवालमा हामीले प्रश्न उठायौँ, उनले मानेनन्, अहिले हामी साइलेन्स बसेका छौँ। त्यहाँ उनीबाट गल्ती भएको, तर उनीले उठाएका आवाजहरू नेपाली जनताले बिर्सेका छैनन्।
त्यो आवाजहरू म साथ दिने जनताहरू सबै बालेनलाई पनि साथ दिन्छन्। ध्यान दिनुहोस् है। मेरो त मैले भने नि, म पहिल्यैदेखि दुर्गा प्रसाईभन्दा बालेनसँग नजिक हो। बालेनसँग भेटेर उनीसँग बसेको फोटो खिचाएर होइन, उनीसँग हिँडेर भिडियो देखाएर उनको नजिक हुनु छैन मलाई। उनले गरेको विकासको कामलाई समर्थन गरेर र उनको विकास रोक्नेलाई खबरदारी गरेर पनि हामीले बालेनको पक्षमा काम गरिरहेछौँ, उनको विकासको पक्षमा काम गरेछौँ। उनको रेभोल्युसन भनेको नि विकासको रेभोल्युसन छ, संस्कृति जोगाउने रेभोल्युसन छ, हरियो सहर बनाउने रेभोल्युसन छ, बुझ्नुभयो नि, कान्तिपुर बनाउने रेभोल्युसन छ। उनले सडकमा जनता उतार्नु पर्दैन, उनको कामले जनता आफै उत्रिनलाई बाध्य बनाएको छ। उसले
पछिल्लो पल्ट त अझ मेट्रो सिटी बनाउँछु भन्दैछन् बालेन शाहले।
बनाउँछन्, उनले बनाउँछन्।
बनाउँछन्।
बालेनलाई छुने हिम्मत नगर यार, जति शेष बाँकी छ नि तिमीहरूको त्यो पनि रहँदैन, इभेन्ट तिमीहरूको इतिहास रहँदैन। बालेन विरुद्ध लाग्नेको यो पार्टी थियो भन्ने पनि हामी रहन दिँदैनौँ। इतिहास विजेताको लेखिन्छ र यसपालिको जित बालेनको हुँदैछ। मङ्सिर 7 गते कसको आन्दोलन थियो भने एमालेको आन्दोलन कसरी सम्झिन्छ? इतिहास विजेताको लेखिन्छ। मङ्सिर 7 गते राष्ट्र राष्ट्रियता नागरिक बचाउ अभियानको नेतृत्वकर्ता बाले के अरे दुर्गा प्रसाईको आन्दोलन थियो, मनोज सापकोटाको थियो आन्दोलन थियो भनेर सम्झिन्छ मान्छेले। हरुवा महेश बस्नेतको आन्दोलन थियो भन्दैनन् त्यहाँ, एमालेको आन्दोलन थियो भन्दैनन्। त्यसकारण यो लडाइँमा पनि नि इतिहास विजेताको लेखिन्छ, त्यो विजेता भनेको बालेन हो।
जस्तो बालेन शाहले स्वार्थको निम्ति कुनै सम्झौता गरेको देखिँदैन, देशहितको निम्ति बरु उनी जानिए बन्न पनि सक्लान्। यत्रो पेलामपेल ठेलामठेलमा अझै बालेन चाहिँ गल्ने देखिँदैन। त्यो उनीहरू इनर्जी चाहिँ बालेन शाहलाई कहाँबाट आइरहेछ?
जनताबाट आएको छ, जनताको साथ छ उसलाई, उनले देखेका छन्, बुझेका छन् यो कुराहरू। र सबैभन्दा हिम्मत चाहिँ उनलाई आफ्नो कामप्रति छ। उसलाई थाहा छ उसले गलत गरेको छैन। र कहिलेकाहीँ शासकले विकास गर्नलाई कठोर पनि बन्नुपर्छ। त्यो कठोर हृदय भएको मान्छे हो बालेन शाह, बुझ्नुभयो नि। कहीँ कतै यो राष्ट्रिय राजनीतिमा आइदिएला र सर्लक्क 2/3 बहुमत खाला भनेर बालेनलाई धम्काइँदैछ। अहिले उनलाई गलाउन खोजिँदैछ, उनलाई भ्रष्टाचारी बनाउन खोजिँदैछ, उनलाई विदेशी एजेन्ट बनाउन खोजिँदैछ, अनि केपी ओली प्रचण्डले आफ्नो दास बनाउन खोज्दैछ, जसरी रविलाई बनाउन अहिलेसम्म सफल भएका छन् यिनीहरू। यसमा चाहिँ सचेत रहन बालेनजीलाई म आग्रह गर्छु।
जस्तो ओलीले नेकपा एमाले बालेन शाह चलाइसकेपछि आफ्नै विनाशको बाटोतिर गए। एउटा गिरिबन्धु टी स्टेटको स्ट्याटसले भूकम्प पनि ल्यायो, पुरै तरङ्ग नि ल्यायो। अब एमाले त सिद्धिसक्यो, हामीले बालेनलाई चलायौँ भने हामी नि सकिन्छौँ कि, हाम्रै नेताको पो स्ट्याटस लेख्छन् कि, देशैभरि भूकम्प पो ल्याउँछन् कि भनेर काङ्ग्रेसले चाकडी पो गरे हो कि पछिल्लो समय।
होइन, चाकडी भन्दाखेरि पनि यस्तो हुन्छ, विपक्ष
सेफ ल्यान्डिङ हुन्छ क्या, बालेन शाह त एउटा अदालतभन्दा माथि भइरहेछन्, स्ट्याटस के।
होइन, काङ्ग्रेसले विपक्ष हो क्या लडाइँ। उसले त खुरु केपी ओलीले गिरिबन्धुमा काङ्ग्रेसले सबभन्दा बढी भ्रष्टाचार गर्यो भन्नुभएको छ नि त। त्यसो भने गिरिबन्धुको फाइल खोल्न किन नदिएको यिनले? सुन्नु न मलाई। अनि गिरिबन्धुको फाइल खोल भनेर काङ्ग्रेस सांसदहरू संसदमै तपाईँको चर्किरहेछ नि त। अनि केपी ओली किन भागिरह, पुच्छर किन देखाइरह, बालेनको स्ट्याटससँग किन डराएर? अदालत विरुद्ध जाइ लाग्ने केपी ओली, अदालतलाई त्यो होइन भन्ने केपी ओली बालेनको स्ट्याटसले अब म फस्छु भन्ने डरले थुरुरु किन कापे? किन आफ्ना अरिगालहरू प्रयोग गरेर बालेनलाई धम्काइरह? मार्नेसम्मको धम्की दिएको हो कि होइन? होइन भने स्पष्टीकरण दिनु पर्यो, नभए त बालेनको त्यो स्ट्याटसले र एमालेको यो हरकतले त त्यो धम्की गयो कि भन्ने शङ्का गर्ने ठाउँ त छ नि त। के चाहिँ गर्यो भनेर तपाईँले बालेनलाई धम्काउँदै हुनुहुन्छ? भ्रष्टाचार भएको छ, निष्पक्ष छानबिन हो भन्दा त्यहाँ के अपराध हो? हामी भन्छौँ नि गिरिबन्धु टी स्टेटमा नेपालको इतिहासमै सबैभन्दा ठुलो भ्रष्टाचार गरिएको छ, त्यसको प्रमुख मतियार केपी ओली हो। आओ न मसँग कारवाहीमा आओ ल।
त्यो तबला उपहार दिँदाखेरि केही सेटिङ गर्न खोजेका थिए कि नमानेर पो विद्रोहमा उत्रे हो कि एमाले?
यसमा पनि उनी फस्ने भयो भने अन्तिममा फसाउने भनेको त्यही दीपक मल्होत्रा र सेकेन्ड लेयरका तपाईँका जसले त्यहाँ बिचौलियाको काम गरे उनीहरूलाई फसाउँदैछ। यो फस्दैन। यही सत्ता र शक्ति भयो भने काङ्ग्रेसले पनि त्यसमा फेरि केपी ओलीलाई फस्न दिँदैन, किनकि लहरो तान्दा पहरो तानिन्छ।
त्यहाँ आर्जुका नाम पनि जोडिएका छन् नि।
अब आर्जुको नाम जोडिएको छ, त्योभन्दा पहिले काङ्ग्रेस प्रधानमन्त्री इभन कृष्णप्रसाद भट्टराईसम्मको नामको कुराहरू आएको छ त्यहाँ।
मरेका व्यक्तिहरू पनि तानिने भए।
यो नयाँ नजिर बस्छ नि त नेपालमा।
उसले यो भ्रष्टाचार गर्यो, उसले यो भ्रष्टाचार गर्यो, गगनजी विरुद्ध फाइल गयो, गृहमन्त्री रवि लामिछाने छ, सरकार केपी ओलीको शरणमा छ, काङ्ग्रेस विरुद्ध खोइ खोलेको फाइल? यिनीहरू सबै सेटिङमा हुन्छ। अहिले जुन काङ्ग्रेसले बालेनलाई गरेको देखाएको छ, बालेन सर्वाधिक पपुलर पनि हो र यो अवस्थामा उसले अपराधीले पनि सपोर्ट गर्दाखेरि बालेनलाई चाहिँ अलिकति हुन्छ नि, किनकि माननीय सांसदहरूले सपोर्ट गरे हो नि त, नेपाली जनताले जिताएको सांसद हो नि त।
जस्तो मनोज सर,
प्रदीप पौडेल तपाईँको स्वयं गएर भेटेका छन्, प्रदीप पौडेलले गएर भेटेका हुन्। म छु, हामी छौँ, 5 नम्बरमा म छु, तपाईँको पनि पर्छ।
उनी पनि एउटा काङ्ग्रेसको प्रभावशाली नेता हो नि प्रदीप पौडेल पनि,
अरे काठमाडौँ उपत्यकाको महानगरकै सांसद पनि हो नि,
5 नम्बर हो क्षेत्र नम्बरको, एमालेको उपाध्यक्षलाई नै हटाए।
क्षेत्र नम्बर 5 को। विश्वप्रकाशले भने, अर्को नेवार सांसद एकजनाले खोलेर समर्थन गरे न्यु रोडको केसमा। कहाँ के परिचालन गर्ने नेकपा एमाले बालेनलाई तपाईँको असफल बनाउन? याद गर्नुहोस्, सबैभन्दा पहिले अल्फा बिटामा महेश बस्नेत आए, फेल खाए, चुनावै हार्यो, जमानत जब हुन्छ अब वडा अध्यक्ष जित्दैन उसले। सुकुम्बासीमा तपाईँको आफ्ना भयभरका गुन्डाहरू तपाईँको सुकुम्बासी पठाएर अलरेडी बालेन मार्ने झन्डै षड्यन्त्र थियो भन्ने मेरो आरोप हो।
त्यता तपाईँको गृहमन्त्री रवि लामिछाने हुँदा सपोर्ट गरेनन् नि त्यो सुकुम्बासी बस्तीमा डोजर जाँदा।
घाइते तपाईँको बनायो। अब बिचरा यही एमालेहरूको समर्थनमा थिए त्यतिखेर। गृहमन्त्री त नारायण काजी श्रेष्ठ थिए क्या,
होइन, रवि लामिछाने थिए पहिलाको पिरियडमा।
त्यो त यिनकै समर्थन, अहिले पनि त खोइ गृहमन्त्री रविले समर्थन गरे हो त। त्यसपछि तपाईँको त्यो सडक पेटीमा व्यापार गर्नेहरूलाई तपाईँको विस्थापित के अरे हटाउँदाखेरि उनीहरूलाई पुनरुत्थान गर्ने कुरामा बालेनले एक्सन चाल्दाखेरि त्यहाँ पनि आफ्ना तपाईँको मजदुर सङ्गठन त्यही सम्बन्धी मजदुर सङ्गठन उचालेर काठमाडौँ घर भएकालाई उचालेर तपाईँको अवरोध खडा गरे। न्यु रोडमा सडक विभाग प्रयोग गरेर सडक विभागका कर्मचारी महानगरसँग भिड्न पठाएको होइन, त्यता 300-400 कर्मचारी देख्नु होइन, भिडन्दै झन्डै भएको होइन, हानान भएन। अहिले आएर तपाईँको कबाडी उचालिरहेको छ, यत्र यत्र भुस्टिँदै बढी भएको, हम बालेनको नै छोडेको, ए हामी तराईको भनेर बालेनलाई दम गर्नु खोजिरहेछ। पर्दा पछाडि सबैको पर्दा पछाडि नेकपा एमाले छ अहिले, केपी ओली छन्। केपी ओलीले 1.5 लाख मान्छे ल्याएर म ठिक गर्छु भन्न लाउनु, महेश बस्नेतले फेरि हिजो अस्ति बालेनलाई अराजक भनेर केपी ओली विरुद्ध बोल्ने विरुद्ध हामी तयार हौँ भन्नु, योगेश भट्टराईदेखि लिएर तपाईँका शान्ता चौधरी, सूर्य थापा लगायतका सबै सांसदहरू बोल्नु, अनि खोजेको के हो एमाले भने
अब एमालेको बालेन शाह सक्ने नै रणनीति हो त अब त्यसो भए।
होइन। त्यो बोल्दा बोल्दै यिनीहरू सकिन्छ। यिनीहरूको चुरीफुरी सरकारमा गएर आयो। हेर्नु राजजी, सरकारमा जाने बित्तिकै यिनीहरूसँग अहिले मलाई लाग्छ अब 5 वर्षसम्म 84सम्म यिनीहरूले चलाउन सक्ने पैसा यिनीहरूले उठाइसके। यो 3-4 महिना दौरान ठुल्ठुला प्रोजेक्टमा यिनीहरूले कमिसन खाइसके, बुझ्नुभयो नि। अब 84सम्म यिनीहरूको सरकार जति पैसा खर्च गर्यो भने पनि यिनीहरूले आफ्नो ढिकुटी भरिसके, बुझ्नुभयो नि। यो चुरीफुरी हो। र यसरी पटक पटक यो विपक्षमा बसेकोलाई सरकारमा ल्याएर भ्रष्टाचार गरेर गराएर अर्को राष्ट्रघात प्रचण्डले गर्दैछन् क्या।
जस्तो बालेन शाह स्थानीय स्तरमा निकै लोकप्रिय छन्, अझ त्योभन्दा माथि जनता उठेर अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरूले महानगरको मात्रै अभिभावक नभएर हाम्रो पनि भइदिए हुन्थ्यो भनेर एउटा बालेन शाहलाई जिउँदो भगवानको रूपमा पनि हेरिरहेका थिए भने राष्ट्रिय राजनीतिमा नयाँ विकल्पको रूपमा रवि लामिछानेलाई उत्तिकै सम्मान पनि गरेका हुन्, महत्त्व पनि राखेका हुन्। केही काण्डले गर्दा अहिले अलि मास खच्किएको होला, तर जनताको अझै चाहना पनि युवा युवा मिलिदिए हुन्थ्यो, बालेनको काममा रविले सहयोग गरिदिए हुन्थ्यो भन्ने त रविले किन सहयोग गरिरहेको छैनन्?
यिनीहरू मिल्दैन, रवि र बालेन मिल्दैनन्। अब रविलाई आफूभन्दा पपुलर भएको मान्छे सायद मन पर्दैन, त्यसकारण रविले अहिले पनि बालेनलाई असहयोग गरेको। जसरी बालेन एक्लो भिडिरहेछन्, रवि त्यसरी भिडेको भए त यी नेताहरूले बोल्ने होइन, यसरी शिर उठाउने हिम्मत गर्दैनन्। रविलाई त त्यही केपी ओलीको फरिया चाहियो, त्यही प्रचण्डको फरिया चाहियो, एनी how गृहमन्त्री चाहियो। सबैभन्दा ब्रह्मलुट गर्ने मन्त्रालय अन्तर्गत पर्छ नि त्यो। मिलन हुनै सक्दैन। मलाई लाग्दैन बालेन चाहिँ अब रविसँग मिल्छ, किनभने रवि पनि अर्को डुङडुङ बनाएको नेता भइसक्यो।
यही रफ्तारमा बालेन शाहले अझै 3 वर्ष काम गर्दै जानु, मिसन 84 भनेर जुन रविले हिँडिरहेका छन् त्यही रणनीति बालेनले अपनाएर पार्टी खोले भने त रवि मै सिद्धिन्छु कि भनेर सहयोग नगरेका हुन् त्यसो भए।
रवि त यसै सकिसके, उनको अब केही पनि छैन। अब बालेन नै आउँछन् राष्ट्रिय राजनीतिमा, बालेनले नै यी पुराना नेताहरूलाई विस्थापित गराउँछन्, ढुक्क हुनुहोस्।
मनदेखि खुलाइदिनुहोस् अन्तिममा, के मिसन 84 पछि बालेन शाह नेपालको प्रधानमन्त्री हुन्? अन्तिममा छौँ।
होइन, उनले बाटो बिराएनन् भने यसमा दुई मत छैन। हामी छौँ साथमा, उमेरले सानो, राजनीतिमा पछि आयो भने पनि जनताले बालेनलाई प्रधानमन्त्री बनाउन चाहेको खण्डमा उनको मेरुदण्डको रूपमा उनको दाहिने देब्रेतिर भएर हिँडिन्छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
म एउटा कुरा राख्छु, बालेन शाह अहिले 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी हुन्। हामीले सहयोग नगरेको राष्ट्रवादी देशभक्तहरू कुनै पनि सङ्घ सङ्गठन वा व्यक्ति छैनन्, सबैलाई सहयोग गरेका छौँ। देशद्रोहीहरूलाई नङ्ग्याउन वा उनीहरूलाई उनीहरूको भण्डाफोर गर्न कुनै पनि कसर बाँकी राखेका छैनौँ। आजसम्म बालेनले देश र जनताको पक्षमा मात्रै काम गरेको हुँदाखेरि बालेन छुने हिम्मत गर्नेहरूले पहिले मनोजको सामना गर्नुपर्छ। जय नेपाल।